हेलो एन्ड नमस्ते, welcome back to my new vlog.
Guys, like, share, subscribe गर्नु होला।
सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि सबैजनालाई आजको भ्लगमा welcome भन्ने छड्के नमस्ते भन्दै अनि ठिक छ। अब अनि आज चाहिँ टक्कसँग यस्तै छ, अब घरतिर जाने भन्ने छ होइन। यसो अब मालतिरबाट जानै मन लाग्छ छैन मलाई त, अब त्यस्तै हो। त्यहाँबाट हल्का हल्का त्यस्तै छ। त्यहाँबाट आज चाहिँ जाने भनेको भाइले फेरि झेउ गरे जाने कि जाने भने अब के गर्ने त, अब मैले अब बस्न मान्दैन।
अब घर जाने हो।
रुक रुक, यसो बस, चुप लगाएर बस। अनि त्यहाँबाट यिनी चाहिँ जाने कि जाने गरेँ क्या घर आज। त्यहाँबाट जानै पर्ने भयो। आज बस्ने मन थियो मेरो चाहिँ, आज बसेर भोलितिर जानु पर्यो भन्ने सोचेको थिएँ। फेरि त्यहाँदेखि चाहिँ धेरै गरेँ, त्यहाँदेखि धेरै गरेपछि त जानु पऱ्यो नि त। अनि त्यहाँबाट अब चाहिँ रेडी सेडी भइदियो, हल्का टी सर्ट लगाइदियो, प्यान्ट लगाइयो, अनि त्यहाँबाट अब चाहिँ टक्कसँग
गाइस, चिसो पानी खाइदिउँ न भनेर खाइदिरहेको।
अनि त्यहाँबाट यति हो। अब चाहिँ म जाने बेलामा भेट्छु। अब कस्तो देखियो थाहा छैन मलाई चाहिँ। सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हानिहाल्नु। सब्सक्राइब त सुरुमै ठोक्ने हो।
हान्नै पर्छ।
ल आमा हिँडियो, ल ल ल गइयो ल।
आमा गयो नि म गएँ
उता आमा आमा सुत्नु छ कि भित्र जानु छ कि?
कपडा। हजुर बा, म गएँ भने।
ओ बा जान्छु है म घर, अब बस्नु है। ल ल, यस्तो हुनुहुन्छ कि बा, बिरामी हुनुहुन्छ। ल मलाई आशिष दिनु, आशीर्वाद दिनु है। ल अब म जानु पर्यो। ल भाइ गएँ म, बस तिमी नि भन्ने के भन्छ। अब बाहिर म जानु लागेको कि भर्खर चाहिँ। अनि त्यहाँबाट आमा पल्तिरको आमा चाहिँ भित्र जानु रहेछ क्या। ल ल आमा गएँ, ल बस्नु राम्रोसित।
फोन गर है, फोन गर, तिहारमा नि रमाइलो गर्नुहुन्छ मिलाएछन् है।
ल मिलेसम्म आउँछु।
दुई महिना चाहिँ आउने हो कि
ल ल
को दुईजना?
बहिनी
हजुरबालाई हेर्न पनि हुन्छ, आउनु पनि हुन्छ, चाँडै चाँडै काम गर्नु भने फेरि झ्याउ हुन्छ।
ल आमा ल ल
एकखेर
ल
देखेँ त फेरि हजुरबालाई देखिरहनु हुन्छ नि त।
दाइ, त्यता
ल गएँ नि, ल बस्नु, ल ल राम्रोसित बस्नु है। ल ल
ल भाइ।
मामाको त पहिला बाइक थियो।
अब चाहिँ घर जानु लाग्यो गाइस। अनि त्यहाँबाट अब नरमाइलो मानेर के गर्ने, त्यही त हो जिन्दगी। अब कहिले यता जानुपर्छ, कहिले उता जानुपर्छ, कहिले होइन।
कहिले मोडर्न जानु।
मान्छेले नरमाइलो जति मान्छ नि होइन, त्यति नै अब बस्न मन लाग्छ, एट्र्याक्ट हुन्छ, डिप्रेसनमा जान्छ क्या मान्छे। त्यही भएर मनभित्र हो क्या हो नि, मनभित्र जति भए पनि बाहिर खुलेर हाँसेर बस्नुपर्छ। मनभित्र जे होस् होइन, मनभित्र अब तपाईँहरूले के गर्नुहुन्छ भनेपछि अब तपाईँहरूलाई कसैले प्याच्च के भन्दैला अरे होइन, प्याच्च मुखमा भन्दैला अरे, अब त्यो फेरि आफ्नै मान्छे अरे, तर त्यो भित्रभित्र जति भने पनि बाहिरबाट केही भन्नुहुन्न क्या। जहिले पनि हाँसेर खुलेर हिँड्नुपर्छ। त्यही हो, अब हिँड्न लागिदिएको। त्यही भएर अब जान लाग्यो भनेर दुःख मान्ने होइन, दुःख मान्ने, भित्रभित्र मान्ने, बाहिर चाहिँ नदेखाउने क्या। अब बाहिर देखाउने नि म अब त्यो छोरो मान्छे भएर पनि रोइदियो भने आमा त रोइहाल्नुहुन्छ नि। घरबाट आउँदा पनि उहाँ अब म आमा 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 ट्याक्क आउनु, त्यसपछि म हिँड्दाखेरि म रोइदिएँ भने आमा रोइदिइहाल्नुहुन्छ नि। ए भेटिराखिन्छ भन्ने हो। अब त्यही हो जिन्दगी, संसार भनेको यही हो, कहिले कहाँ कहिले कहाँ, जहिलेसुकै एकै ठाउँमा त कल्लै भइन्न, कहिले एक्लै भइएला, कहिले धेरैजनासित भइएला, त्यस्तै हो। अब चाहिँ ट्याक्कसँग झरेर भाइले चाहिँ आफूभन्दा ठुलो झोला बोकेको है तिमीले त, के हो भाइ? हँ मैले केही त बिर्सेँ छैन, सम्झ्यौ त? पावर ब्याङ्क ल्याऊ। अरू त सबै ठिक छ। अनि त्यहाँबाट सबैजनालाई फड्के नमस्ते। अनि के गर्ने अब तल गएपछि भेटौँला नि त है। सो गाइस अहिले चाहिँ हामी अस्तिको त्यही पुलमा आइसक्यौँ। अनि यही पुल हो, यही छ सस्पेन्सन ब्रिज। हल्का हल्ला हुन्छ। मेरो चाहिँ कपाल अलिक बिग्रेछ कि अब कि होइन, त्यस्तै लाग्यो कि मलाई, कपाल हल्का नराम्रो देखियो कि जस्तो लाग्यो होइन।
अब के छ र, केही हुन्न, कपाल त के मिल्छ मिल्दैन त्यहाँदेखि हुन्छ। अनि त्यहाँबाट मिलाउन खोजेको मिलेन कि त्यस्तै लाग्यो क्या मलाई। त्यही भएर अब चाहिँ बजारतिर पुग्न लाग्यौँ। अनि हल्का उकालो पनि चल्नुपर्छ कस्तो गाई छ। अनि त्यहाँबाट अब चाहिँ बजार गएर भेट्छौँ है त। गाइज अहिले चाहिँ हामी यहाँ यिनको घर आइसक्यौँ हाम्रो आन्टीकोमा। अनि त्यहाँबाट आन्टीकोमा आएको, अनि बहिनी के यहाँ बहिनीलाई लगेर जाने भनेको, बहिनी चाहिँ उता मजुवातिर बजारतिर गइरहेछ। अनि त्यहाँबाट त्यही बहिनीलाई कुरेर बसिरहेको। अब कस्तो लाग्छ चाहिँ त्यहाँबाट त्यो आएपछि चाहिँ जानुपर्ने हुन्छ। सबैजनाले हेर्दै जानु, अब घर नभने आमाले नभनिकन हिँडिरहेको, के हुन्छ के थाहा। अब सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हानिदिनु होला। म चाहिँ एकछिनपछि भेट्छु। आफ्नै गाउँ फर्किआए भन्नु। सो गाइज अहिले चाहिँ टक्कसँग हामी बहिनी र म भएर, बहिनी त्यतापछि बहिनी र म भएर हिँडिसक्यौँ। आएर भएपछि झर्यो, भिडियो बनाउन पाइएन त्यतिखेर। त्यहाँबाट अहिले चाहिँ टक्कसँग भिडियो सिडियो बनाउनको लागि क्यामेरा खोलेँ। अनि त्यहाँबाट गाउँमा आफ्नो घर जाँदा नि के लगेर जाने, त्यहीँ हल्का फुल्का त्यहीँ फलफुल स्याउहरू के के होइन अब त्यो किन्ने हल्का फुल्का। त्यहाँबाट अरू त त्यस्तै हो। त्यहाँबाट मासु लगेर चट्ट भुटेर खाने हो। अनि त्यहाँबाट त्यति हो, अरू त के भन्ने र। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। अनि घर घर भेट्छु है त म त। आमालाई भनेको म आउँछु भनेर, त्यही भएर अब के गर्नुहुन्छ भनेर हेरौँ न यसो। सो गाइज अहिले चाहिँ हामी यहाँ के अरे घरै आइसक्यौँ। हामी चाहिँ पछाडि छौँ कर्सामा, आमा चाहिँ उता। अब एक्कासी जानुपर्छ होइन, के भन्नुहुन्छ त्यहाँबाट के भन्नु, भैँसी किन्न जानु पऱ्यो भन्दै जानु पऱ्यो कि। अब चाहिँ यस्तो झोला बोकेर त्यहाँबाट भैँसी यता बस्ती त। ओ बाजे, ओ बाजे, भैँसी पाउँछ?
यहाँ त मस्तै छन् छोरा आज त।
भैँसी किन्न आइयो क्या? भैँसी किन्न आइयो हामी।
कहिले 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 हेर्छु तेरो भिडियो, कहिले कहिले उ गरिदिन्छु, ट्याप ट्याप पारिदिन्छु छोरा मैले।
ल ढोक गरेँ मैले। ल
ल ल आशीर्वाद आशीर्वाद।
ल
ल ल आइ छोराछोरी मावला गरे त यो इस्मी यत्री ठुली इस्मीलाई त म त ठुली देखेर चिन्नको।
चिन्न त चिन्न नि मलाई, एक हप्तामा फेर्ने क्या आमा, चिन्न नि मलाई त, ढोक गर्दैन नत्र फेरि।
यस्तो हर्लक
चिन्न नि चिन्न त,
भाग्यमानी भएस् यत्र मलाई।
किन थियो र?
आँखा उहाँ देखेको हामी त नानी
मैले पनि हो
चिन्नु हामीलाई,
चिन्यौँ फेरि किन चिन्दैन हुन्छ त। इस्मीलाई ठुली देखेका त बरु म ठिकै ठिकै
मम्मी
तपाईँले त चिन्नु।
बाबु हो कि जस्तो लाग्यो।
मम्मी आउनु थियो गयो।
ए इस्मीलाई त यत्री ठुली त भइसक्यो क्या भन्ने भयो मलाई त।
हामी चाहिँ होइन चिन्न कि भनेको त एक्कासी गइयो भनेको त म तल देखिसक्नु रहेछ, कामै लागेन। थाहा थियो तपाईँलाई हामी आउने भन्ने,
कहाँको हुनु
फोनै नगरिकन आइसक्यो, अहिले गर्नु पर्ला, आज नै आउने भयो।
म नआउने किन आउनु पऱ्यो भनेर त्यहाँ तलतिर देख्न चाहिँ कामै लागेन।
इस्मी? के छ, कति आएको छमा?
अब
शीतलसित भेट भएन, कति सम्झन्थे शीतलले आइथी।
यसो पछि भेट्छु है म, अब यहाँ कपडा सपडा फेर्छु अनि त्यसपछिबाट।